The best, all the best, bye bye.
Bye bye.
सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज यहाँहरूले फ्रेममा देखिरहनु भएको छ नेपाली चलचित्र क्षेत्रमा उहाँलाई विशेष त निखिल उप्रेतीलाई नेपाली चलचित्र क्षेत्रमा ल्याउने एकजना निर्माता, सँगसँगै उहाँ कलाकार पनि हुनुहुन्छ। एक जमानामा यस्तो खतरनाक भिलेन, उहाँको नाम लिने बित्तिकै धेरैजना डराउँथे जस्तो पनि लाग्छ मलाई। पवन मैनाली हाम्रो साथमा हुनुहुन्छ। पछिल्लो समयमा उहाँको स्वास्थ्य अवस्था अलिकति कमजोर रह्यो, विभिन्न समस्याहरू आए। आज हामी यो विषयमा यहाँहरूलाई जानकारी गराउन लागेका छौँ। सँगसँगै उहाँको आमा पनि हाम्रो साथमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद, धन्यवाद, नमस्ते।
हजुरहरूलाई स्वागत छ, सबलाई दर्शन छ।
आराम हुनुहुन्छ? के छ अहिले?
ठिक छ, एकदम ठिक छ।
आमा सन्चै हुनुहुन्छ?
आमालाई त कहिल्यै सन्चो छैन बाबु, कहीँ प्रेसर छ, मुटुको छ, थाइरोइड छ, ऊ छ, पिरै पिरले खायो।
आमा कति वर्षको हुनुभयो?
म 73 वर्ष भयो।
73 वर्षको हुनुभयो।
हजुर,
अनि अहिले तपाईँको स्वास्थ्य स्थिति के छ? हातहरू चल्न थालेछ अहिले?
यो चल्दैन हात अलिअलि,
अलिअलि
त्यो चाहिँ चल्दैन, दाहिने चाहिँ चल्दैन
यो तल जान्न, तल जान्न, तल जान्न, यो तल जान्न, यो हात फिक्स फिक्स हुन्न, यो फोल्ड हुन्न, फोल्ड हुन्न,
हो हुन्न, तर चल्न चाहिँ देब्रे चाहिँ अलिकति सहज छ दाहिने भन्दा।
चल्छ चल्छ।
के हात खुट्टै दुइटै दाहिने साइडको
पुरै नसा नसा नसा
हिँड्नै सक्दैन नि,
हिँड्न अहिले अलिअलि सक्नुहुन्छ
त्यही
अलिअलि तल माथि जान्छ।
भन्दै हुनुहुन्थ्यो? ए, तल माथिसम्म गर्न सक्ने
आफै नुहाउँछु अहिले, सब सेल्फ, दबाई खान सक्दैन त्यति।
तलमाथि। अनि
अहिले सुधार भएको चाहिँ कति भयो? यस्तो अलिअलि हिँड्न थाल्नु भएको दारी
धेरै भयो, धेरै भयो, 6-10 वर्ष भयो, 6 वर्ष भयो होला, 6 वर्ष भयो।
सुधार भएकै 6 वर्ष भयो।
अँ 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 भइरहेछ, भइरहेछ।
सुधार बिस्तारो बिस्तारो सुधार हुँदैछ। पहिला अब नेपाली चलचित्रमा तपाईँले होइन चलचित्र निर्माण गर्नुभयो होइन, अब तपाईँको पवन मैनाली भन्ने बित्तिकै एउटा भिलेनको नाम लिने बित्तिकै मान्छेहरू तर्सिने खालको पवन मैनालीको त्यो दमदार आवाज, अभिनय होइन, आफैले चलचित्र निर्माण गर्नुभयो, ती दिनलाई कसरी सम्झिनुहुन्छ?
हो, म सम्झिन चाहन्न, म चाहन्न छैन। I don't know, I don't know remember. म चाहन्न, म बिर्सिन्छु।
तपाईँको भर्खरै हामीले होइन अवार्डहरू पनि हेऱ्यौँ, जुन अवार्डहरू पाउनुभएको चलचित्र पिँजडा, जुन चलचित्रबाट यहाँले नेपाली चलचित्रमा निखिल उप्रेती, जसले कान्तिपुर महल जुन तिनकुनेको त्यो बिल्डिङबाट 7 तलाबाट तल झरेर चाहिँ एउटा आफ्नो रेकर्ड होइन त्यो पनि राख्नुभयो।
बिल्डिङ हो,
सँगसँगै त्यसपछि नै उहाँ चलचित्र क्षेत्रमा यहाँले नै ल्याउनु भएको,
हो, फर्स्ट टाइम मैले आएको।
तपाईँले नै ल्याउनु भएको
उयो जिल्लावासी हो कि एउटा जिल्लावासी।
सर्लाहीमा, तपाईँको जन्म पनि सर्लाहीमै भएको।
म उयो सराई
तर पनि त्यो चलचित्र त्यो समय होइन तपाईँले गर्नुभएको त्यो कामहरू, जुन चलचित्र निर्माण, त्यसपछि पनि तपाईँको जुन एउटा सोच थियो होला म यसरी
मेरो कथा हो, मेरो कथा हो त्यो।
पिँजडा तपाईँको आफ्नै कथामा चलचित्र निर्माण गर्नुभएको थियो,
हजुर, अर्को बना, अर्को पुरा पुरा भएन, अर्को बना पुरा भएन।
किन सम्झिन चाहनुहुन्न ती दिनहरू?
किन यस्तो बेकार काम, काम छैन, बेकार।
तपाईँले एउटा चलचित्रमा
Past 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 is past. समस्या हुँदैन मलाई, समस्या हुन्छ।
तपाईँले एउटा सोच थियो होला नि त, भोलिको दिनमा म चलचित्र क्षेत्रलाई यो लेभलमा पुर्याउँछु,
त्यो थियो नि, थियो नि, किन हुनु अहिले पनि छ, तर अहिले सक्दैन, अहिले सक्दैन, सक्दैन। म त्यो म अर्को नै पुरा भएन, दिदी बहिनी पुरा पुरा भएन। म श्रीकृष्ण, निखिल, करिश्मा, झर्ना, म, मेरो कथा, मेरो कथा, दिदी बहिनी नाम, त्यो 5 दिनमा थियो भयो मलाई।
त्यो अधुरो रह्यो।
अधुरो सिद्धो बन्द भयो।
आमा, जस्तो उहाँको पहिलाको स्वभाव जुन थियो होइन, पहिला अब यो घटना हुनुभन्दा अगाडिको एउटा स्वभाव बाल्यकाल थियो होइन, त्यसपछि यो पछि कतिको परिवर्तन पाउनु के कस्तो लाग्छ तपाईँलाई?
पहिलाको अब पहिला अब भनौँ न, अब मधेसमा जन्मियो छोरो, जेठो छोरो होइन, अब सम्पत्ति पनि थियो, अब धेरै सोखले हुर्काइयो, पालियो होइन, के नगरौँला भने त भइहाल्छ नि, भयो।
हजुर।
अनिखेर फिल्म लाइनमा आयो। फिल्म लाइनमा आएपछि बस्यो, काठमाडौँ बस्यो, फिल्मपट्टि नै लाग्यो। फिल्म बनाउँछु भन्यो, अब फिल्म खेल्छु भन्यो, जेठो छोरो भनेर बाउले लु त भनेर विश्वासले सबै दिनुभयो। सिनेमा हल बनाउँछु भन्यो, उसले एकलौटी बनाए पनि सबै उसैलाई सुम्पिदिएको सम्पत्ति जति धेरै थियो सम्पत्ति, अलिअलि होइन धेरै नै थियो सम्पत्ति। अब यसले त्यस्तो भयो, त्यस्तो हुँदाहुँदै अब यो दिदीबहिनी फिल्मको 7 दिन मात्रै सुटिङ बाँकी थियो, यो सकेर अनिखेर म बाहिर जान्छु भन्ने उसलाई थियो। अनिखेर त्यस सुटिङबाट देवघाटमा नारायणघाटमा सुटिङमा गयो। सुटिङमा जाँदाखेरि निजगढमा पुगेपछि त्यो धरो तारा गाडीले हानिदियो यसलाई निजगढमा। हानेपछि अनि सबै यसकै पछाडि लाग्यो। लागेपछि यसको पछाडि लाग्दा लाग्दै भएको सम्पत्ति पनि सकियो। ऊ पनि यस्तो भयो, वीर हस्पिटलमै राख्यो एक वर्ष त। अन्त त यो संसार सबै घुमाइयो।
त्यो एक्सिडेन्टपछि उहाँ अर्धचेत अवस्थामा हुनुहुन्थ्यो, कति समयसम्म त्यसरी अर्धचेतमै रहनुभयो?
उसलाई होस आएकै 3 महिनामा आएको होस।
3 महिनामा।
हजुर, सबैलाई थाहा छ।
बाँच्नुहुन्छ भन्ने त्यो आशा थियो त त्यो समयमा?
थिएन, बाँच्नुहुन्छ भन्ने थिएन। अब यो मरे मान्छे कति जाल राखौँ, अब निकाल्ने भनेर डाक्टरले, सबै डाक्टरले सल्लाह गर्दाखेरि त्यही दिन चाहिँ आँखा हेरेछ अलिकति यसले। अब मरे मान्छे नराख्ने भनेपछि त्यही दिन चाहिँ एउटा आँखा खोलेछ। अनि अब त्यो पैसा त कति अब भनौँ न सबैले सहयोग गर्नुभयो, कलाकारहरूले, साथीहरूले भनौँ, सबैले भनौँ न, गर्दाखेरि पैसा ओछ्याइयो, पैसा अब बाँचोस् भन्नेपट्टि लाग्यो सबैले। बाँच्यो, बाँचेर पनि यसलाई अहिले 18 वर्ष भइसक्यो, कति भयो। अब यसलाई गर्दा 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 केहीले उसलाई दबाई नै गरिरहेको छ, अहिले पनि केहीले पुगेको छैन। अब एउटा विवाह गरिदियो, अनि त्यो बिहे गरेपछि अहिले बच्चा छन् दुईवटा। अब त्यही श्रीमतीले स्याहारिराखेको छ, म बुढी भएँ, भाइ बहिनीले गरिरहेको थियो, भाइले गरेको थियो, भतिजीहरूले गरेको थिए, अब सबैले गरे। यसले उसले भन्ने कुरै आएन।
बुवा पनि हुनुहुन्थ्यो, बुवा 1 वर्ष भयो लगभग, 1 वर्ष हुँदैछ।
बुवाले नै गर्नुभयो, हुनैछ हुनैछ, बरखिया आउनु लाग्यो। अब यसकै पिरले भित्रभित्रै ऊ भयो, क्यान्सर पनि भयो।
जस्तो एक्सिडेन्टमा पर्नुभयो तपाईँ होइन, होस आइसकेपछि अब एक्सिडेन्टमा परेपछि तपाईँ अर्धचेत हुनुभयो, तपाईँलाई थाहा भएको महसुस भएको म बाँचेको रहेछु भनेर महसुस चाहिँ कति समयपछि भयो के याद छ?
मलाई त्यही छ, के थाहा छैन, के के गरेको कि त्यही खोले दरमा बन्दुक रहेछ क्या, बन्दुक रहेछ, लाइसेन्स बन्दुक निकालेर हात ट्यागै भयो, हातले भएन। म बाँच्नु मन लाग्यो क्या, मन लागेन, थाहा भएन, केही थाहा भएन।
जस्तो आवाजमा प्रब्लम छ या के, यहाँको पनि के अपरेसन अथवा के हो त?
यहाँ ग्यास ट्याक्कै यहीँबाट खाएको यहीँबाट सास फेरेँ होइन त। म बाहिर प्लेनमा मरेँ, माथि प्लेनमा। मैले बाउले मुख हालेँ, मेरो बाउ एचए एचए पुरानो एचए, उनले मुखमा मुख सास बचाऊ। अरे
तपाईँको यो अवस्था भयो होइन, जस्तो अब कलाकारहरू भेट्न आएको छैन भने मैले अन्य मिडियाबाट पनि थाहा पाएँ होइन, जस्तो तपाईँले नै निखिल उप्रेतीलाई स्टार बनाउनको लागि पहिलो जुन माध्यम तपाईँ हो,
ब्रेक, मै ब्रेक।
भेट्न आउनु भएन, के भन्नुहुन्छ तपाईँ?
के भन्नु, के होइन, के पिछे व्यस्त हो, व्यस्त होला, काम होला, के भन्नु।
व्यस्तता, आफ्नो व्यस्तता, हरेक मान्छे आफ्नो जीवनमा व्यस्त हुन्छ, चित्त दुख्दैन? आफूले जसलाई स्टार बनाउनलाई पहिलो खुड्किला ब्रेक दिनु नै सबभन्दा ठुलो कुरा हो,
उसको थियो प्रतिभा ऊ भयो, के छ, उसले आफूले आफूले गर्यो, मैले गरेँ।
चित्त दुख्दैन त तपाईँलाई?
के के हुनु, मलाई दुख्यो हुन्छ, के हुन्छ, के भन्नु, दुखेर के भन्नु, के भन्नु।
अरू कलाकारहरू चलचित्र क्षेत्रमा त्यो समयमा तपाईँले कतिलाई काम दिनुभयो होइन, अरू कलाकारहरू त्यस्तो भेट्न आउने होइन बेला मौकामा त, किनकि तपाईँ त एउटा अरूलाई पनि काम दिने मान्छे हो, आफू मात्र काम गरेको मान्छे होइन त चलचित्र क्षेत्रमा।
हो होइन होइन होइन,
अरू कलाकारहरू त्यस्तो कोही आउनु भयो त तपाईँलाई भेट्न?
थिएन पहिला, धेरै आयो अरे, पहिले धेरै आयो अरे, धेरै आयो, धेरै आयो,
उहीँ हस्पिटलमा, हजुर
हस्पिटलमा चाहिँ आउनुभयो,
धेरै।
हस्पिटलमा ज्यादै आएँ, अनि त्यहाँबाट हस्पिटलबाट चाहिँ घरमा चाहिँ
अनि हस्पिटलबाट घरमा लिएर आइयो उहाँलाई होइन, घरमा ल्याइसकेपछि कसरी पुग्नु भयो त उहाँ आश्रममा? फेरि आमालाई सोध्न चाहे।
अब वीर हस्पिटलमा 1 वर्ष बस्यो, बिएमई हस्पिटलमा बस्यो 6 महिना। यी भनौँ न अब नेपालका हस्पिटल जति सबै ठाउँ राख्यो।
अनि इन्डिया
अब पैसा सैसा सम्पत्तिको केही पनि भएन, भ्याल्नै भएन। सहयोग पनि सबैले गरे, आफ्नो सम्पत्ति पनि सकियो। यसलाई यो काठमाडौँको हस्पिटलहरू कहीँ बाँकी पनि छैन।
इन्डिया
अनि इन्डिया हरिद्वार लगेर पनि राख्यो होइन।
तर सपरिवार हुँदा हुँदै पनि आश्रममा पुग्नु चाहिँ
त्यो आश्रममा पुग्नु चाहिँ यसलाई के भयो भने घर यो बाहिर त्यसरी हिँडेको मान्छे उसलाई अब अलिकति होस आएपछि उसलाई चाहिँ अब बोझ लाग्यो नि त। अब बिहे पनि गरेको थिएन होइन। अनि अब एक्लै बस्दा त अब सधैँभरि बस्दा त कहाँ जाउँ जस्तो हामीलाई नि लाग्छ नि, आधगोडा मुनिलाई पनि। अनि उसलाई आश्रम जान मन लगाएर बोलाउँथ्यो, अनि जान्थ्यो, 15-16 दिन बस्थ्यो, फेरि लिन आउनु भन्थ्यो। अनि कहिले भाइ लिन जान्थ्यो, कहिले बाउ लिन जान्थ्यो, कहिले बुहारी लिन जान्थ्यो, अनि फेरि ल्यायो, फेरि 6 महिना हुन्छ फेरि जान्छु भन्थ्यो उसले।
ए आश्रम जान आफैले मन गर्नुभएको,
ओ
आफै आफै
घरबाट नहेरेर होइन।
होइन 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 होइन, आफू जस्तो हेरेँ कि आफू देखेँ, आफूले हेर्ने क्या मन लाग्यो।
होइन होइन, यहाँ उसलाई बस्दा बस्दा दिक्क लागेर अनि त्यहाँ जाँदा मान्छे हुने गफ गर्न पाइने भनेर जान्थ्यो। 15 दिनपछि फेरि बोलाउँथ्यो, फेरि लिन जान्थ्यो। कहिले भाइ लिन जाने, कहिले बाउ लिन जाने, कहिले बुहारी लिन जाने, कहिले अब भनौँ न सबैजना ले गर्ने, जाने भनेपछि पुर्याइदिने, आउने भनेपछि ल्याउने, उसको आफ्नो खुसीले हो।
ए भनेपछि केही कुराहरू पनि आए जस्तो धेरै सम्पत्ति पहिला उहाँको होइन,
हो हो, धेरै
हजुर हो।
उपचारमा सकियो, आफ्नो ठाउँमा छ होइन, तर घर परिवारले नहेरेर पवन मैनाली चाहिँ आश्रममा पुगे, दीक्षा चापागाईकोमा पुगे भन्ने पनि केही कुराहरू पनि सुनेको थियो।
हो। होइन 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 होइन, त्यो त होइन, त्यो त मिडिया हाम्रो
होइन, अब दीक्षा उसले डाक्यो, उनले आएर लिएर गइन्। अनि फेरि 15 दिनपछि लिन आउनु भन्यो, फेरि घरमा लिन गयो। अनि फेरि उसलाई दिक्क लाग्छ नि त, अझ बौला भनौँ न। अनि गयो, फेरि 2-4 दिनपछि फेरि घरमा ल्यायो, आफ्नो खुसीले हो। उसले धेरै सेवा पायो घरमा। अब भनौँ न, उसको बिहे गरेको थिएन, बुहारीले धेरै गरी, बुहारीले भाइका छोराले।
अब विवाहको कुरा गर्दाखेरि उहाँ त अब यो अशक्त अवस्था,
हो।
हजुर,
यो अवस्थामा चाहिँ बुहारी कसरी पाउनुभयो, मलाई थोरै यो जानकारी गराउनुहोस् न।
बुहारी चाहिँ कसरी पाइयो भने, मेरो पहाडमा दाजु भाउजू हुनुहुन्छ होइन, दाजु भाउजू हुँदाखेरि अनिखेर मेरो दिदीकी छोरी राणालाई दिएको छ लालिपाटमा होइन, ऊ पनि थियो, सधैँ सबैजना थियौँ। अनि बिरामी, मेरो दिदी बिरामी हुनुहुन्थ्यो, यस्तै कुरा चल्यो। चल्दाखेरि त्यहाँ दाजुले भन्नुभयो, मेरो एकजना मान्छे, मेरो उहाँ नै दाजुकै हो छोरी, मेरो छोरी छ, अब यस्तो भानी छ हो, केलाई मैले अर्थ धर्म गर्नु, म बिहे गरिदिन्छु भनेर दाजुले भाउजूले अब उसलाई सेवा गर्नलाई उहाँहरूले दिएर बिहे गरिदिनु भयो। आफ्नै मान्छेले, पहाडमा हुनुहुन्छ दाजु भाउजू सबैजना।
ए ए
अनि त्यहाँ कुरा चल्दाखेरि म आफै बिहे गरिदिन्छु, अब मेरो अर्थ धर्म गर्नु सकिनँ, भानिजको सेवा गर्छु भनेर त्यसरी आयो कुरो।
भनेपछि विवाहपछि होइन, विवाह भयो तपाईँको, तपाईँ त अशक्त होइन, कतिको गाह्रो साह्रो पर्यो? जस्तो तपाईँको हुन त दुईटा सन्तान पनि छन् होइन, दुईटा छोरी पनि भइसकेका छन्, कस्तो रह्यो वैवाहिक जीवन त्यसपछि?
राम्रो राम्रो राम्रो, धेरै राम्रो, सजिलो भयो।
अनि सानो छोरी त्यही हो, बुहारीले लगेको देखाउनु हस्पिटल, कान्छी बुहारी थियो। अनि उसैले अहिले हस्पिटल लिएर गएको छ। धेरै सेवा गरी बुहारीले, यस्तो बुहारीले सेवा हत्तपत्त जेठाजुको संसार नेपालमै गर्दैनन्, बुहारीले धेरै गरी।
जस्तो धेरै गरी भनेर होइन उता आमाले भनिरहँदाखेरि तपाईँले उहाँले काम गरेको बेलामा शङ्का गरेको यस्तो कुराहरू पनि केही आएको थियो के हो त्यो कुरा पनि थोरै?
मतलब के?
जस्तो उहाँ विवाह भएपछि काममा पनि जानुभयो, यहाँबाट काम पनि गर्नुहुन्थ्यो नि त त्यो समयमा 1-2 वर्ष।
तेरो बुढीले
हो हो हो,
हो, त्यो समयमा अलिकति तपाईँले शङ्कालु नजरले हेर्नु त्यस्तो केही भयो भन्ने कुरा नि आयो।
होइन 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 होइन, बिचरा होइन होइन, बिचरा होइन, वाहियात कुरो यी नजिक फारममा
त्यो म भन्छु नि त्यो कुरा त के भयो भनेदेखि अब यो धेरै कराउने होइन, सधैँ कराउने कराउने कराउने, अनि ज्यादा कराएपछि अनिखेर उसको बाउले भन्नुभयो, जाऊ तिमी लक्ष्मी यसो जाऊ यता बाहिरतिर, अलिक कराउनु कम हुन्छ कि भनेर पठाउनु भयो। अनि जाँदाखेरि त्यहाँ तरकारी खेती सेती रहेछ, त्यहीँ काम गर्न गयो। बच्चा थिएन, त्यो सानो बच्चा थिएन, ठुली मात्रै थियो। जाँदाखेरि अनिखेर चाहिँ यसलाई चाहिँ अब माइली बहिनीले अब त्यो डाक्टरलाई देखाउनु पऱ्यो, नसाको डाक्टरलाई भनेर उसले नाउँ लेखाइदिए। नाउँ लेखाएपछि अनि उहाँले डाक्टर साहबले हेरेर दबाई दिएपछि त्यो दबाई खुवाएपछि यसलाई कराउन त्यो नसाले काम नगरेर चाहिँ गिदी छल्छ क्या अरे डाक्टर साहबले भन्नुभयो। त्यसको त्यो दबाई हेर्दै कराउनु धेरै कम भयो यसको। अनि त्यो दबाई यसले खुवाइराखेको छ, त्यो दबाईले यसलाई अलिक कन्ट्रोल गरेको छ कराउनलाई। अनि त्यो भएको हो त्यो।
जस्तो उहाँ पहिला एकदमै बोल्ड क्यारेक्टर होइन, अलिकति मान्छे अलिकति बोल्ड होइन, अलिकति मान्छे स्वभाव त्यस्तै नै छ, त्यस्तो परिवर्तन आएको छ, अझै पनि त्यस्तै रिस छ तपाईँमा?
हजुर, अहिले पनि स्वभाव त त्यस्तै छ, अहिले पनि रिस त्यस्तै छ होइन।
छैन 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 छैन।
कराउनु थाल्यो भने त्यस्तै कराउँछ। अनि डाक्टर साहबले भन्नुभयो उहाँले, उसको यो गिदी थरथर्क्या छ अरे, हात चल्ने भए त सबै मान्छे मार्थ्यो अरे, अझ त्यो हात नचल्ने भएर मात्रै यस्तो भएको भनेर डाक्टर साहबले भन्नुभयो। अनि उहाँ बहिनीले लगेर डाक्टरलाई देखाएपछि त्यही दबाई दिएको छ, त्यो खाएपछि धेरै कन्ट्रोल भएको छ अहिले त्यो दबाईले।
अहिले चाहिँ कन्ट्रोलमा हुनुहुन्छ।
हजुर, अहिले धेरै कराउनु धेरै कन्ट्रोल भएको छ।
उहाँ त्यो एग्रेसिभ हुनु, अलिकति रिसाउनु भनेको चाहिँ उहाँको त्यो दिमागमा त्यो असर परेको।
त्यो मोटरसाइकलले तान्यो, गिदी थलथल्क्यो, अब मरे मान्छे बाँचे यही एउटा भन्नुहुन्छ डाक्टर साहबहरू सबैले, मरे मान्छे बाँचे यही एउटा हो अरे, यस्तो पनि हुँदो रहेछ भन्छन्।
पक्कै पनि 3 महिनासम्म त्यसरी अर्धचेत रहनु र डक्टरले माया मारिसकेको मान्छेले त्यो
त्यही
भेन्टिलेटर हो।
सबै पशुपति फुलका माला लिएर गएका थिए नि मऱ्यो भनेर।
त्यस्तो अवस्था थियो।
त्यो मै बसेँ एक वर्ष ठ्याक्कै हस्पिटल, वीर हस्पिटल त कहीँ घर पनि नगएर बसेँ।
अब जस्तो तपाईँ होइन यसरी अहिले अलिकति भए पनि सार सुहाउँदो हुनुभयो, जस एउटा त्यो हात त चलिरहेको छैन। अब यो खर्च जस्तो अहिले पनि खर्च त भइ नै रहेको छ होइन, के कसो यो घर जुन घरमा हामी अहिले छौँ आफ्नै घर हो कि के हो?
खर्च त भएको छ, घर चाहिँ आफ्नै हो, सबै सम्पत्ति सकियो। अनि यही एउटा घर चाहिँ दुईवटा दाजुभाइको बास यही हो।
अनि अब अहिले खर्च चाहिँ कसरी, जस्तो उहाँ अशक्त हुनुहुन्छ होइन, अब कसले गरेर कसरी चाहिँ भइरहेको छ त, कसरी कमाइ छ त?
अस्ति भाइ चाहिँ विदेश गएको थियो, अनि 4 वर्ष विदेश बस्यो भाइ। भाइले यस्ता उति कमाइराखेको थियो। अहिले भाइ बिरामी भएर विदेश आयो, अब सुगर भयो, अनि भाइ आयो।
अहिलेसम्म भाइले यताउति गरिरहेको थियो।
ए भनेपछि दाजुभाइमा त्यो मिलन चाहिँ रह्यो। जस्तो अलिकति दाजुभाइमा सम्पत्तिकै उसमा विभिन्न ठाउँमा झगडा पर्छ भनिन्छ होइन, तर यहाँ चाहिँ त्यस्तो रहेन, दाजुभाइमा राम्रो सम्बन्ध रह्यो।
रह्यो। हजुर। पहिला पनि गर्यो, भाइले नि गर्यो, बुहारीले नि गर्यो। यस्तो बुहारीले त यो संसारमा कसैले गर्दै गर्दैन। भाइ बुहारी भइकन जेठालाई यस्तो त कसैले गर्दैन। किनभने भएका कुरा गर्नुपर्छ बाबु, भोलि मर्नुपर्छ, झुटो कुरा गर्नु हुँदैन होइन। गरी धेरै गरी।
परिवार सबैको साथ सपोर्ट रह्यो होइन त?
छ छ छ छ।
सबैको सपोर्ट छ भाइ।
अहिले पनि त्यही भाइका छोरीहरूले जुन बेला बोलाउने आएर गरिदिन्छन्। दुईवटा छोरी छन् भाइका, एउटा बेसी नर्स पढ्छ बनेपा बसेर, एउटा यहीँ पढ्छ कलेजमा। उसले ठुलो बाबुले बोलाएपछि ती दुईटी बच्चा जहाँबाट पनि आएर उसो गरिदिन्छन् अहिले पनि। भने त्यति सेवा अरूले गर्दैनन्, राम्रो छ।
जस्तो छोरीको नाम पनि निरुता राख्नुभयो, निरुता सिंह, जुन एक समयमा नेपाली चलचित्र क्षेत्रमा होइन उहाँको विकल्पमा मात्र अरू नायिकाहरूलाई लिइन्थ्यो, किन एकदमै उहाँकै नामबाट राख्नुको पछाडि?
होइन, अब हो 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 ज्योतिषीले जुरायो क्या बन्ठीले निशा भयो, निशा किन निशा भयो, अँध्यारो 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 भयो, अँध्यारो
नुहानको नाउँ निशा भयो। अनि उसले
निशा,
म चाहिएन, म चाहिएन निरुता, निबाट चाहियो।
त्यही भएर नामै निरुता,
निशा के अँध्यारो, I don't like.
त्यही भएर निरुता नाम राख्नुभएको।
मलाई चाहिँ अचेल जो जस्तो थियो।
अब त्यो समय चलचित्रहरू, अहिले चलचित्र घरमा बसेर यसो चलचित्रहरू हेर्नुहुन्छ, फिल्महरू हेर्नै मन लाग्दैन,
म हेर्दैन, म हेर्दैन, मलाई वाक्कै लाग्छ मलाई
वितृष्णा भयो।
पुरै पुरै, मलाई चित्तै बुझ्दैन। क्या के गरेको भनेर जस्तो लाग्छ क्या। आफ्नो मन के भित्र म बन्ने चाहना क्या, चाहना त्यसले गर्दा हो।
तपाईँले पनि स्वस्थ रहनु भएको भए अहिलेसम्म चलचित्र क्षेत्रलाई कुन लेभलमा पुर्याउनुहुन्थ्यो होला होइन?
पुरै थियो होला, पुऱ्याउने होला, आशा गरौँ, आशा गरौँ। तर मैले अहिले फेरि पछि खेल्ने, टाइममा खेल्ने सेतो बाघ, सेतो बाघ
ए अहिले फेरि खेल्नुभयो
खेल त लाइफमा 3 वर्ष हो, 4 वर्ष हो निसाको।
सेतो बाघ।
तर गेस्ट हो,
ए त्यसमा अभिनय गर्नु अझै पनि भनेपछि त्यस्तो कुनै अभिनयको त्यता कतैबाट कुरा आयो भने अझै पनि जान चाहनुहुन्छ तपाईँ?
म गर्न सक्छु, I can do. म अहिले पनि गर्छु, म त्यो पनि गर्छु, म जे पनि गर्छु, म जे पनि गर्छु। यो छ मेरो रकम, एकदम रकम छ मेरो रकम।
जस्तो पिँजडामा तपाईँ होइन खतरनाक भिलेन, त्यो समय कुनै डायलग याद छ? हुन त तपाईँको धेरै अब अहिले मैले पहिला सम्झिन सक्दिनँ, अघि भन्नुभएको थियो होइन, कुनै त्यो समयको डायलग यस्तो खतरनाक डायलग अहिले बोल्नु पर्दा कुनै बोल्न सक्नुहुन्छ?
एउटा सानो सानो चिच्चा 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 आनन्द आउँछ, चिच्चा चिच्चा आनन्द आउँछ, आनन्द आउँछ, आनन्द आउँछ।
यो चाहिँ कुनै अबला नारीलाई
त्यो बच्चालाई फलानेको खर्माले त्यो बच्चा आनन्द त्यो स्वभाव थियो क्या, स्वभाव अरूलाई खुवाउनु आनन्द हो भने क्या मलाई त्यो त्यो त्यस्तो स्वभाव क्या, त्यो रोग क्या, रोग रोग हो।
ए त्यस्तो त्यो एउटा चलचित्रभित्रको क्यारेक्टर थियो। हुन्छ
त्यो रोग हो, रोग हो क्या त्यो।
हुन्छ, तपाईँले हामीलाई जुन समय दिनुभयो, तपाईँको स्वास्थ्य स्थितिमा सुधार हुँदै आओस्, हामी यही कामना गर्छौँ। हुन त देवी जस्तो आमा होइन, त्यस्तै देवी जस्तो श्रीमती पाउनु भएको छ, भाइ बुहारी त्यत्तिकै असल, सबैले यसरी स्याहार गरेरै यो अवस्थामा आउनुभएको छ।
हो हो,
अझ यहाँको स्वास्थ्य स्थिति अझ सुधार भएको हेर्न पाइयोस्, हामी यही कामना गर्छौँ।
धन्यवाद।
आमा के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा म के भन्छु भनेदेखि अब त्यो यसका दुईवटा बच्चा छन्, त्यो चाहिँ अलिकति पढाउनलाई अलिकति फ्रीमा, एउटी त्यो ठुलीलाई चाहिँ फ्रीमा पढाउनु पाए हुन्थ्यो। अब यही हो, आम्दानी छैन, अब ऊ अपाङ्ग छ, अब दबाई नै चाहिन्छ उसलाई महिनाको 5-6 हजारको, कलाकारको त्यो सङ्घबाट 5,000 रुपियाँ दिन्छन्, त्यसले बोर्डले त्यो
बोर्डले बोर्डले
ए बोर्डले पनि हेरिरहेको छ।
5,000 दिन्छन्, त्यसले दबाई खाइरहेको छ।
मान्छे
अनिखेर चाहिँ त्यो बच्चाहरूलाई यता अहिलेसम्म हेरे पनि छन् र हेर्नु पनि हुन्छ र गर्नु पनि हुन्छ भन्ने मलाई यसको साथीहरूले गरेका छन्, कलाकारहरू सबले गरेका छन्। उसलाई यो संसार देशले माया गरेको छ, भाग्यमानी रहेछ मान्छे। अपाङ्ग भइकन यति सेवा कसैले पनि पाउँदैन भनेपछि ऊ भाग्यमानी रहेछ। दुख्या अब भनौँ न, अस्ति मैले यही भने के भने फ्याट्ट मर्दै अब म एउटा आमालाई पिर हुन्थ्यो होइन त, अरूलाई त्यो संसार हुन्थेन नि। भन्दाखेरि म फेसबुकमा के हालेको छ भनेदेखि बाउलाई बुढी, पागल बुढी, छोरालाई मरोस् भनेर त्यस्तो त्यस्तो फेसबुकमा हालिदिएछन्। यिनै हुन् त्यो मान्छेले हालिदियो, त्यो नाउँ त्यही हो। त्यस्तो अलिकति भन्नु हुँदैन यत्रो उमेर पुगिसकेको मान्छेलाई। हजुरबाबा पनि त्यसै भन्नुहुन्थ्यो होला नि त। एउटा आमालाई त पिर हुन्थ्यो, दुनियाँलाई त पिर हुन्थेन नि त बाबु, हो कि होइन भन्नु त?
हो, एकदमै हो।
यो त भक्का कुरा बोले नि मैले। म एउटा आमा रुन्थेँ होला, बस्थेँ होला, अरू संसारलाई त पिर हुन्थेन नि त भनेको त्यस्तो त्यस्तो लेखेर फेसबुकमा हालिदिएका छन्।
यो त अलिकति भएन नि त।
होइन, जसले कमेन्ट गर्नुहुन्छ, जसले यस्ता कुरा गर्नुहुन्छ, बुझ्नेले बुझेकै रूपले हेर्नुहुन्छ, नबुझ्नेलाई बुझाउन सकिँदैन होइन।
हजुर,
तर अहिले पनि यति कुरा सुनिरहँदाखेरि अझ पनि त्यस्ता कुरा गर्नुहुन्छ भने मूर्खको औषधि छैन आमा, यसलाई कुनै पनि नसोच्नु। तपाईँ देवी हो, तपाईँले आफ्नो छोरालाई जुन रूपमा यसरी स्याहार नगर्नु भएको भए, यसरी नगर्नु भएको यो अवस्था पक्कै पनि हुँदैन थियो होला।
अपाङ्ग भइकन यति माया र सेवा यसले अरूले पाउँदैन होइन, किनभने उसको होइन उसले जे भन उही गरिदिएछ, सारा सम्पत्ति सकिए पनि सबैजना उसै पछि लागेका छन् कि भनौँ न, आफ्ना दिदी बहिनी, उसका साथी भाइ सबै बुहारी भाइ आजको दिनसम्म उसका पछि लागिरहेका छन्।
अरू सबै छ।
यति यति भाग्यमानी रहेछ यो, त्यति भाग्यमानी रहेछ।
हुन्छ, यो समय दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँको आगामी दिनमा चलचित्र यात्रा अझ देख्न पाइयोस्, जुन भर्खरै हामीले थोरै एउटा त्यो पिँजडाको त्यो डायलग हेरे जस्तै त्यस्तै रूपमा हामीले फेरि पनि हेर्न पाऊँ, यही कामना गर्छु।
हस्, पाउनुहुन्छ, मलाई विश्वास छ। उता एकछिन त्यहाँ त्यसलाई फोकस गर्नु, त्यसलाई फोकस।
हुन्छ, हस्, यो समयको लागि यहाँलाई धेरै धेरै
धन्यवाद धन्यवाद धन्यवाद।
फोल्ड हुँदैन।
पुरै माथि यति हुन्छ, यति हुँदै सबै यति रिक्सा यस्तो यस्तो हुने क्या, यस्तो हुन्न क्या, यस्तो यहाँ हड्डी छैन क्या, ए यहाँ के गोली गोली काँटा बल बेलिङ छैन कि यहाँको यस्तो हुँदै यहाँ खाएको, यहाँ साफे ट्याकेटोमी ट्याकेटोमी भन्छ, खाएको ट्याकेटोमी भन्छ डक्टर भाषामा।
ए ए ए अनि त्यो घाँटीको चाहिँ त्यहाँबाट कहाँबाट खाएको? त्यहीँबाट सास फेऱ्यो, त्यहीँबाट खाएको नि?
मरे मान्छे नि
हो, थाहा छ हामीलाई सबै यो।
नेपाल थाहा, नेपाल थाहा छ। All the best, all the best, bye bye.
Bye bye.